दर्शक महानुभावहरू, यतिखेर हामी काठमाडौँको न्युरोडमा छौँ। न्युरोडमा यतिखेर दसैँको सपिङ गर्नेहरूको चहलपहल देख्न सकिन्छ। केही समय अगाडि बालेन शाहले यो न्युरोडमा चाहिँ फुटपाथ विस्तार गर्दै गर्दा विरोध अवरोधहरू भएका थिए र अहिले यो फुटपाथ बनिसकेपछि यहाँका जनताहरूलाई, यहाँ किनमेल गर्न आउने जनताहरूलाई, हिँडडुल गर्ने जनताहरूलाई कतिको सहज भएको छ त हामी आजको यस भिडियोमा जान्ने प्रयास गर्नेछौँ।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
कस्तो लाग्छ? पहिला त मान्छे ठोकिन्थ्यो नि त यहाँ।
हजुर, पहिलाभन्दा ठिक छ।
राम्रो भएको छ है?
हजुर।
लेडिजहरूलाई त यो बाटोमा पहिला त एकदमै गाह्रो थियो नि त हिँड्न, एक आपसमा मान्छेहरू ठोक्किने होइन, त्यस्तो थियो। अहिले चाहिँ त्यस्तो छ के छ?
छैन, अहिले त्यस्तो फिल भएन।
सहज छ है अहिले?
हजुर।
भिडभाड भएको त धेरै छ, तर त्यस्तो फिल भएको छैन यसपालि चाहिँ हामीलाई।
दसैँको सपिङ गर्नुभयो होइन त?
गरे छैन, हामीले भेटेकै छैनौँ।
गरेको छैन।
अब गर्न लागेको भर्खरै पुग्यौँ।
मलाई धेरै ठिक लाग्छ पहिलाभन्दा त। हो, बालेन शाहले गरेको काम ठिक छ होइन। धेरै विरोध गर्नेले पनि धेरै विरोध गर्यो, तर एकदम ठिक छ बालेन शाहको काम।
पहिला त यहाँ मान्छेहरू हिँड्दाखेरि एक आपसमा ठोक्किने होइन,
फ्रिली हिँड्न पाखा, आवत जावत गर्न अलिक सजिलो भएको पहिलाभन्दा, त्यही हो।
फुटपाथ चाहिँ जसरी अहिले यो चाक्लो भएको छ होइन, कस्तो महसुस भएको छ हजुरहरू हिँड्दाखेरि?
अहिले हिँड्नलाई एकदम सजिलो छ, रमाइलो पनि छ, राम्रो पनि छ। हजुर, रमाइलो छ।
के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहजीलाई धेरै धेरै धन्यवाद भन्छु होइन, अब के भन्ने।
पहिलेका वर्षहरू अहिलेका वर्षहरूमा के फरक पाउनु भएको छ हिँड्दै गर्दाखेरि?
हिँड्नलाई धेरै सजिलो भएको छ, धेरै सजिलो भएको छ हिँड्नलाई।
सहज भएको छ है?
सहज हजुर।
न्युरोडमा हुनुहुन्छ होइन, कस्तो भएको छ तपाईँहरूलाई, कतिको सहजता भएको छ?
सहज त पक्कै पनि भयो होइन, तर हामीलाई सहज हुँदाहुँदै गाडीवालालाई पनि असहज भएको हो कि?
गाडीवालालाई असहज भएको देख्नुभयो?
अलिकति साँघुरो बाटो भएर साधन बढी भएको भएर रोडभन्दा फुटपाथ बढी भयो कि भन्ने हामीलाई लाग्यो। तर फुटपाथ हिँड्नेहरूका लागि त यो सहज नै भएको छ।
एकदम राम्रो भएको छ है।
हजुर।
कति वर्ष भयो हजुर न्युरोडमा सपिङ गर्न आउन थाल्नु भएको?
अब यहाँ काठमाडौँ बसेको 22 वर्ष भयो, त्यही नै हो। म आउँछु, म त्यहाँ जागिर पनि गर्ने हुनाले मेरो त यो रेगुलर हिँड्ने बाटै हो।
भनेपछि अब विशेष गरी यो बाटो तपाईँले 2-3 महिना पहिला हिँड्दा र अहिले हिँड्दामा के फरक पाउनु भएको छ?
त धेरै सहज भएको छ, एक्सिडेन्ट हुने सम्भावना कम छ है। अब यहाँका कुनै कुरा मैले भनिहालेँ नि, पहिला फाइदाका लागि अगाडि बेफाइदा पनि त्यत्तिकै छ भने जस्तो, एउटा पक्षलाई फाइदा हुँदा अर्को पक्षलाई बेफाइदा पनि भयो। कुरो त्यति नै। हस्, धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, यो फुटपाथ बनिसकेपछि एकदमै अहिले यहाँ हिँडडुल गर्ने र किनमेल गर्नेहरूका लागि सहज वातावरण बनेको छ। र तपाईँहरूलाई बालेन शाहको काम कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।